आजको आराधनाको वचनमा सबैजनालाई स्वागत छ। र तपाईहरुको बीचमा आज म परमेश्वरको वचन लिएर आएको छु। आज जतिजना यो वचन सुन्दै गर्दाखेरि परमेश्वरले आशिष दिनुहुनेछ। आमेन।
आमेन।
र म तपाईहरुको बीचमा आज परमेश्वरको वचन धेरै दिनदेखि अगाडि मलाई परमेश्वरले यो राज्यको विषयमा बोल्नु अगुवाई गर्नुभएको कारण आज म तपाईहरुको बीचमा परमेश्वरको राज्यमा हामी कसरी अडिक रहने भन्ने विषयमा आज परमेश्वरको वचन म बोल्न गइरहेको छु। र धेरैचोटि हामी प्रभु येशू ख्रीष्टलाई चिने तापनि हाम्रो जीवनमा राज्य के हो भन्ने कुराहरू थाहा नभएको कारण हाम्रो जीवन धेरैचोटि किन त्यो राज्यभित्र नभएको कारण हाम्रो जीवन दुःख, समस्या, गाह्रो परिस्थिति अनि अरू संसार जस्तै हामी जिरहेको हुन्छ। तर परमेश्वरले तपाईँ र मलाई उहाँको राज्य दिनुभएको छ। आमेन।
आमेन।
अनि त्यो उहाँको राज्य हामीलाई दिएको कारण तपाईँ र म उहाँको राज्यको के हो? सन्तान हो, राज्यको घराना हो, राज्यको परिवार हो। अनि मैले अस्ति एकचोटि तपाईँहरूलाई भन्दै थिएँ कि हामी चाहिँ रोयल फ्यामिली हो। आमेन।
आमेन।
रोयल फ्यामिली चाहिँ फरक हुन्छ। हेर्नुहोस् है, रोयल फ्यामिली फरक हुन्छ। रोयल फ्यामिली किन उनीहरूको बसाइ, हिँड्नाइ, डुलाइ सबै कुरो फरक हुन्छ। त्यो किन भन्दाखेरि राज्यको घराना चाहिँ आज तपाईँ र म यो संसारको राज्य होइन, हामी स्वर्गीय राज्य, हाम्रो पिताको राज्य चाहिँ तपाईँ र मैले पाएका छौँ। अनि त्यो राज्य चाहिँ के हो? जस्तो स्वर्गमा छ त्यस्तै यहाँ पनि पुरा होस्। आमेन। अनि त्यो राज्य चाहिँ के हो? त्यो राज्य चाहिँ कहिले नडमाउने, कहिले नहल्लिने, त्यो चाहिँ राज्य चाहिँ उहाँले तपाईँ र मलाई दिनुभएको छ। आमेन। र हामी धेरैचोटि वचनमा हामी पाउँछौँ कि उहाँको राज्य, उहाँको राज्य, उहाँको राज्य। येशू ख्रीष्ट यो संसारमा आउनुभयो, उहाँले चाहिँ किन भन्दाखेरि पिताको राज्य मात्रै प्रचार गर्नुभयो। हामीले चारवटा वचनमा हेर्दाखेरि स्वर्गको राज्य नजिक छ, के अरे मत्तीदेखि हामी त्यहाँ मत्ती, मर्कुस, लुका, यूहन्ना चारवटा पुस्तक हेर्ने हो भने स्वर्गको राज्य नजिक छ, पश्चाताप गर, स्वर्गको राज्यको सुसमाचार सुनाऊ, स्वर्गको राज्य, खालि राज्य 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 प्रचार गर्नुभयो। अनि त्यो राज्यभित्र चाहिँ तपाईँ र मलाई राख्नुभएको छ। आमेन।
आमेन।
र उहाँले भन्नुभयो मत्तीको पुस्तक 6:33 पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, तिमीहरूलाई सबै कुरा थपिनेछ। आमेन।
आमेन।
सबै कुरा थपिनेछ, हामीलाई आवश्यक परेको कुरा थपिनेछ। हालेलुया।
हालेलुया।
अनि उहाँको राज्य चाहिँ कस्तो छ भन्दाखेरि नहल्लिने राज्य। उहाँ जस्तो स्वर्गमा हुनुहुन्छ त्यस्तै त्यो पृथ्वीमा हामीलाई के गर्नुभयो? उहाँ राज्यमा राख्नुभएको छ। हालेलुया।
हालेलुया।
र म तपाईँहरूको बीचमा मैले मत्ती 6:33 भने, तर म अर्को वचनबाट हामी जानेछौँ, हिब्रूको पुस्तकमा हामी जाउँ। हिब्रूको पुस्तकमा हिब्रू 12:28 यहाँ हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ। मसँग तपाईँहरूले हिब्रूको पुस्तक निकाल्नुहोस्। हिब्रू 12:28। यसै कारण हल्लाउनु नसक्ने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई गराउन योग्य हुने आराधना चढाउँ। आमेन।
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 किन भन्दाखेरि भय र भक्तिबाट चाहिँ हामीले के गर्नु पर्यो? उहाँलाई आराधना चढाउनु पर्यो। हालेलुया।
हालेलुया।
अनि त्यो आराधनाले चाहिँ के गर्छ? उहाँको राज्य बढ्छ। त्यो आराधनाले चाहिँ के हुन्छ? परमेश्वरको महिमा हुन्छ। हालेलुया।
हालेलुया।
अनि यहाँ कतिचोटि हल्लाउनु नसक्ने भन्नु खोजेको चाहिँ के छ?
तपाईँ र मेरो समस्या आउँदाखेरि, दुःख आउँदा, कष्ट आउँदा, जस्तो परिस्थिति हुँदा पनि तपाईँ र म चाहिँ के छ, भएर भक्ति साथ चाहिँ उहाँलाई के छ, आराधना चढाउनु सक्नु आवश्यक छ।
आमेन।
हालेलुया।
हालेलुया।
त्यही भएर यहाँ भनेको छ कि हल्लाउनु नसक्ने के कुराले, हामीलाई गरिबीले, अशान्तिले, हामीलाई किन भन्दाखेरि हरेक संसारको कुराले चाहिँ हामीलाई हल्लाउनु सक्दैन। हालेलुया।
हालेलुया।
र यहाँ भनेको छ कि कृतज्ञ हो है, किनभने कृतज्ञ हुन आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा चाहिँ राज्य आएको छ।
आमेन।
हालेलुया।
हालेलुया।
अब त्यो राज्य त कतिजनाले फरिसीहरूले के भन्यो, कहाँको छ, कहिले आउँछ, कसरी आउँछ भन्ने कुराहरू प्रश्न गर्दै गर्दा प्रभु येशू ख्रीष्टले त्यहाँ भनेको कुराहरू हामी पाउँछौँ वचनमा। जसरी मसँग लुकाको पुस्तक 21:17-21 निकाल्नु त, 21:17।
पढ्ने हो बुवा?
पढ्नु त।
न त मानिसहरूले भन्नेछन्, हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर, परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ।
आमेन।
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 मान्छेलाई भन्ने छ, न त यहाँ छ न त त्यहाँ छ, तर परमेश्वरको राज्य चाहिँ कहाँ रहेछ?
आमेन।
हाम्रै बिचमा रहेछ। हालेलुया।
हालेलुया।
किन भन्दाखेरि परमेश्वरको राज्य तपाईँ र मेरो बिचमा भएको कारणले तपाईँ र म चाहिँ कृतज्ञ हुनुपर्छ, खुसी हुनुपर्छ, आनन्दित हुनुपर्छ, रमाउनु पर्छ। किनभने तपाईँ र मेरो बिचमा यो राज्य दिनुभएको छ।
आमेन।
हालेलुया।
हालेलुया।
अरूले भन्छ, उहाँ अरूले के भन्छ, राज्यमा नभएको मान्छेले भन्छ, उनीहरूले प्रश्न गर्छ, कहिले आउँछ परमेश्वरको राज्य, कहाँ आउँछ, कसरी आउँछ, प्रश्न गर्छन्। तर तपाईँ र मसँग त अलरेडी उहाँको राज्य हामीलाई दिनुभएको छ। हालेलुया।
हालेलुया।
कसरी दिनुभएको छ त? तपाईँ र मलाई कलस्सीको पुस्तक 1:13 भन्दछ कि अन्धकारको राज्यबाट चाहिँ प्रिय पुत्रको राज्यमा चाहिँ तपाईँ र मलाई सार्नु भएको छ। हालेलुया।
हालेलुया।
अनि अन्धकारको राज्य चाहिँ के हो? चिन्ता, फिक्री, हत्या, व्यभिचार, लोभ, लालच, यी सबै कुरा चाहिँ के हो? किन अन्धकारको शक्ति हो। त्यो अन्धकारको शक्तिले तपाईँ र मलाई किन भन्दाखेरि पहिले प्रभु येशू ख्रीष्टलाई नपाउँदा र उहाँको राज्य थाहा नपाउँदाखेरि चाहिँ के थियो? त्यो कुराले तपाईँ र मलाई के गरेको थियो? पेलिराखेको थियो। त्यो कुराको अधीनतामा थियौँ। तर तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? ख्रीष्ट येशूले त्यो सबै मूल्य चुकाएर के गर्नुभएको छ? उहाँभित्र हामीलाई सार्नु भएको छ।
आमेन।
हालेलुया। उहाँभित्र सारेको कारणले नै तपाईँ र म चाहिँ के गर्ने हो? भएर भक्ति साथ उहाँलाई आराधना चढाउने। हालेलुया।
हालेलुया।
आराधना चाहिँ के हो? आराधना चाहिँ बोल्नु मात्रै होइन, आराधना चाहिँ बलिदान हो। आमेन।
आमेन।
आराधना चाहिँ बलिदान हो। अनि जसको जीवनमा उहाँको राज्य आएको छ त्यो मान्छेले बलिदान गर्नु सक्छ।
आमेन।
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 आमेन। किन त राज्य आएको मान्छेले राज्य थाहा हुन्छ, किन म प्रभु येशू ख्रीष्टमा छु, उहाँको राज्य मलाई दिनुभएको छ, मैले उहाँको राज्य बढाउनु पर्छ। हालेलुया।
हालेलुया।
अनि त्यो राज्य चाहिँ कस्तो हो? त्यो राज्य चाहिँ किन भन्दाखेरि त्यो राज्य चाहिँ कस्तो रहेछ त हामीले थाहा पाउनुपर्छ। किन भन्दाखेरि त्यो राज्य तपाईँ र मैले हल्लिनु नसक्ने राज्य पाएका छौँ। र अर्को कुरा के छ, तपाईँ र मैले किन भन्दाखेरि हामी भित्र छ त्यो राज्य, अनि त्यो राज्य चाहिँ के छ, प्रभु येशू ख्रीष्टमा सार्नु भएको छ हामीलाई। हालेलुया।
हालेलुया।
अनि सार्नु भएको राज्य चाहिँ के रहेछ त? राज्य चाहिँ के हो त? के सार्नु भयो त तपाईँ र ममा? आज हामीले जान्नुपर्छ। तपाईँ र मैले एउटा वचनमा हेरौँ त, रोमीको पुस्तक 14:17 हामी हेरौँ त।
किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
आमेन।
आमेन।
सुन्नुहोस्, आज तपाईँ र मेरो जीवनमा हामीले के भन्दाखेरि खानु र लाउनुको गनगन, खानु र लाउनुमा मात्रै चिन्ता र फिक्री छ भने तपाईँ र मेरो जीवनमा उहाँको राज्य देखिँदैन। के रहेछ? पवित्र आत्माको भरपुरीमा, पवित्र आत्मामा रहेर के छ? शान्ति आनन्दमा जिउन आवश्यक छ। हालेलुया।
Hallelujah.
अनि जसको जीवनमा शान्ति आनन्द छ त्यो मान्छे चाहिँ परमेश्वरको राज्यमा भएको हुन्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
Hallelujah.
अनि त्यो राज्य चाहिँ के भन्दाखेरि शान्ति र आनन्द भएको कारणले त्यो मान्छेलाई चाहिँ संसारको कुनै कुराले पनि हल्लाउन सक्दैन। हालेलुया।
Hallelujah.
किन त उहाँले भन्नुभएको छ हल्लाउनु नसक्ने राज्य दिनुभएको छ। हालेलुया।
Hallelujah.
त्यसै कारणले हामी कतिचोटि हल्लिन्छौँ नि। हल्लिनुको कारण के छ? राज्य हामीमा पूर्णतामा छैन। हालेलुया।
Hallelujah.
Hallelujah.
तपाईँ र म चाहिँ राज्यको मान्छे भएको कारणले चिन्नुपर्छ हाम्रो आनन्द। वचनले भन्छ परमप्रभुको आनन्द मेरो बल हो। आमेन। उहाँमा आनन्द मनाउँछु नि जब उहाँको बल हामीमा आउँछ।
Amen.
हालेलुया।
Hallelujah.
Hallelujah.
अनि वचनले भन्छ किन जहाँ के अरे जसको मन परमप्रभुमा अडिएको हुन्छ उसले पुरा शान्ति पाउँछ। अनि उहाँको राज्य चाहिँ के छ? शान्ति, आनन्द, पवित्र आत्माको भरपुरी। हालेलुया।
Amen.
Hallelujah.
Hallelujah.
आज त्यो छ कि छैन चेक गरौँ। हालेलुया। जब त्यो राज्यमा हिँड्छौँ नि, धेरैजना यो राज्यको लागि परमेश्वर आशा गर्नुभएको छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
Hallelujah.
अनि उहाँले जबसम्म तपाईँ र म चाहिँ उहाँको राज्यमा पश्चाताप गर्दैनौँ, उहाँको राज्य अनुसार हिँड्दैनौँ, तबसम्म उहाँको राज्य चाहिँ तपाईँ र ममा रहिरहँदैन। किन भन्दाखेरि पश्चाताप गर्न आवश्यक छ। हालेलुया।
Hallelujah.
Hallelujah.
पश्चाताप गर्न आवश्यक छ। उहाँको वचनले भन्छ कि स्वर्गको राज्य नजिक छ, पश्चाताप गर। कुन पश्चाताप गर्ने? रुने कराउने पश्चाताप मात्रै होइन कि ममा चाहिँ उहाँको राज्य चाहिँ किनभने आओस् भनेर पश्चाताप गर्ने हो। हालेलुया।
Amen.
उहाँको राज्य जब आउँछ नि तपाईँमा शान्ति आउँछ।
Hallelujah.
उहाँको राज्य जब तपाईँमा आउँछ नि आनन्द हुन्छ। जब उहाँको राज्य आउँछ तपाईँ र मलाई कुनै कुराले हल्लाउन सक्दैन, भएर भक्ति साथ बलिदान दिनु सक्छौँ।
Yes. Amen.
हालेलुया।
Hallelujah.
अनि तपाईँ र मलाई फरक देख्छ मान्छेले, किनभने यो मान्छेमा चाहिँ परमेश्वरको राज्य रहेछ भन्ने कुराहरू मान्छेले थाहा पाउँछ। आज त्यो राज्य चाहिँ परमेश्वरले चाहनु भएको छ। हालेलुया।
Hallelujah.
बलिदान दिनु सक्छ त्यो मान्छे। जब राज्य आउँछ नि त्यो मान्छेले बलिदान, अब्राहमले किनभने परमेश्वरको राज्य थाहा पाएको थिए, आफ्नै छोरा चाहिँ बलिदान दिए। तपाईँलाई थाहा छ रुथले परमेश्वरको राज्य थाहा पाएको थिए। अनि रुथले भने तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको मानिस मेरो मानिस, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ गाडिन्छु। आमेन।
Amen.
राज्यको मान्छेले चाहिँ परिस्थिति हेर्दैन, किन भन्दाखेरि उनीहरूले चाहिँ राज्य थाहा पाएको कारणले गर्दाखेरि। हालेलुया। आज त्यो रुथले बाचा गरेको कारणले गर्दाखेरि त्यो रुथबाटकै वंशावली भएर प्रभु येशू ख्रीष्ट जन्मिनु भयो।
Hallelujah.
हालेलुया।
Hallelujah.
Hallelujah.
आज तपाईँ र मैले जब राज्यमा रहन्छौँ नि, हल्लाउनु नसक्ने राज्य थाहा पाएको हुन्छौँ। हल्लाउनु नसक्ने राज्य त तपाईँ र म भित्र हुन्छ नि, ख्रीष्ट हामीमा बनिनुहुन्छ। हालेलुया। जब ख्रीष्ट बनिनुहुन्छ उहाँको राज्य बढ्दै जान्छ।
Hallelujah.
हालेलुया। आज चाहिँ तपाईँ र मेरो बिचमा चाहिँ ख्रीष्ट बनिनु आवश्यक छ।
Hallelujah.
हालेलुया। अनि जसको जीवनमा उहाँको राज्यले राज गरेको छ, राज्य गरेको छ, उसको जीवनबाट चाहिँ ख्रीष्ट बनिँदै गएको हुन्छ।
Hallelujah. Amen.
किन राज्य उहाँले हामीलाई दिनुभएको छ।
Amen.
Hallelujah.
कुरा बुझ्नुभयो? अनि त्यो राज्य चाहिँ के हो? त्यो राज्य चाहिँ शक्तिशाली राज्य हुन्छ, साधारण हुँदैन। त्यो बोलीमा मात्रै सीमित हुँदैन। त्यो राज्य चाहिँ के हो? शक्तिशाली हुन्छ।
Amen.
तपाईँ र मैले पहिलो कोरिन्थीको 4:20 हेर्ने हो भने त्यहाँ हेर्नु त, पहिलो कोरिन्थी 4:20 यहाँ यसरी लेखेको छ, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। हालेलुया।
Hallelujah.
Hallelujah.
हालेलुया।
Hallelujah.
Hallelujah.
पावलले भन्दछन्, किन भन्दाखेरि परमेश्वरको राज्य चाहिँ कुरामा मात्रै होइन, किनभने शक्तिमा हुन्छ। हालेलुया। उहाँको वचनले भन्दछ कि जसले मलाई शक्ति दिनुहुन्छ म पुरा उहाँमा नै म भरोसा गर्न सक्छु, उहाँ सबै कुरा गर्न सक्छु भनेर भन्दछ।
Hallelujah.
आमेन, आमेन।
Amen.
हामी बलिदान दिन सक्छौँ।
Amen.
हालेलुया।
Hallelujah.
Hallelujah.
हामी किन भन्दाखेरि शान्तिमा रहन सक्छौँ। हालेलुया।
Hallelujah.
हामी उहाँको राज्य पाएकोमा हामी कृतज्ञ साथ के गर्छौँ? भएर भक्तिमा हिँड्न सक्छौँ।
Amen.
आमेन,
Amen.
Amen.
आमेन।
Amen.
किन उहाँको राज्य नै धेरै माथि छ। शान्ति आनन्दभन्दा ठुलो कुरो केही पनि छैन। मान्छेको जीवनमा धेरै पैसा होला, धेरै सम्पत्ति होला, उनीहरू धनी होला। हामी सुन्छौँ कति धनी मान्छेहरूको किन भन्दाखेरि आनन्द छैन।
उनीहरू पीडा छ, दर्द छ, समस्या छ। पैसा र रकमले चाहिँ किनभने परमेश्वर बिनाको पैसा र उहाँको राज्य बिनाको पैसाले नि कहिले पनि शान्ति दिँदैन, आनन्द दिँदैन। किन भन्दाखेरि उहाँको राज्यमा चाहिँ पहिले चाहिँ के हो? शान्ति अनि आनन्द हो। हालेलुया।
हालेलुया।
जसरी किन भन्दाखेरि उहाँले के भन्नुभयो? बालक जन्मिनेछ, छोरो चाहिँ दिइनेछ। त्यो दिएको जन्मेको बालक र दिएको छोरोमा चाहिँ के थियो? शान्ति चाहिँ उहाँको काँधमा थियो। उहाँले शान्तिको राजकुमार कहलाउनु भएको थियो। हालेलुया। अनि त्यही शान्तिको राजकुमार हामीलाई चाहिँ के गर्नुभयो? अन्धकारको राज्यबाट हामीलाई के भन्दाखेरि उहाँको प्रिय पुत्रको राज्यमा सार्नुभयो। हालेलुया।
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 र तपाईँ र मेरो जीवनमा उहाँले चाहनुभएको राज्य नि जब हामी थाहा पाउँछौँ, तपाईँ र मैले किन भन्दाखेरि उहाँको राज्यको सिग्नल थाहा पाएपछि तपाईँ र मेरो जीवन फरक हुन्छ। हालेलुया।
हालेलुया।
फरक हुन्छ। किन भन्दाखेरि उहाँले राज्य गर्न चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
र मसँग तपाईँले मत्तीको पुस्तक हामी 6:9 पढौँ त। जसको जीवनमा परमेश्वरको राज्यले बास गरेको छ नि, तपाईँ र ममा हामीले यो कुराहरू हाम्रो जीवनमा हुन्छ। सुन्नुहोस् है,
पढौँ।
पढ्दा हुन्छ।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्।
तल पढ।
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा
अलि जब अलि ठुलो स्वरले।
तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टहरूबाट छुटाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
आमेन। हालेलुया।
हालेलुया।
सुन्नुहोस्, आज तपाईँ र मैले खास वास्तविक तपाईँ र ममा राज्य आएको छ भने यही प्रार्थना गर्छौँ। यहाँ के भनेको छ? यो प्रार्थना किन गर्छौँ? किन भन्दाखेरि हामीमा उहाँको राज्य आएको छ। हामीमा उहाँको राज्य आएको कारणले तपाईँ र मैले चाहिँ प्रार्थना गर्दाखेरि पनि यही कुराहरू गरेर हामी प्रार्थना गर्छौँ। किन भन्दाखेरि राज्य तपाईँ र मलाई दिनुभएको छ। हालेलुया।
हालेलुया।
यहाँ के भनेको छ? सुरुमा 9 अध्यायमा भनेको छ, तर तिमीहरू चाहिँ यस प्रकारले प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्। आमेन। आमेन।
आमेन।
उहाँको नाम चाहिँ त्यतिखेर पवित्र हुन्छ जब उहाँको जस्तो इच्छा छ त्यस्तै हामी पुरा गर्छौँ। आमेन।
आमेन।
आमेन। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, पिता तपाईँको इच्छा भयो भने यो कचौरा हटाइदिनुहोस्। आज कतिचोटि हामीलाई लाग्छ नि हाम्रो इच्छा, हामी राज्यमा नभएको कारणले यही कुरा हामीलाई चाहिन्छ, उहाँको इच्छा बिना पनि चाहिन्छ, इच्छा बिना पनि हामीले यो कुरा गर्छौँ। तर जो छ नि हामी यो तरिकाले हामी जिउँछौँ। जब तपाईँले उहाँको इच्छाअनुसार प्रार्थना गर्नुहुन्छ, उहाँको इच्छाअनुसार सङ्गति गर्नुहुन्छ, जब उहाँलाई पवित्र पार्ने इच्छा गर्नुहुन्छ नि, किन भन्दाखेरि तपाईँ जो हुनुहुन्छ, किन तपाईँको नाम पवित्र पारिस् भन्दै गर्दाखेरि आज तपाईँ र मेरो जीवन पनि पवित्र हुन्छ। हालेलुया।
हालेलुया।
पवित्र हुन्छ। किन भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई पवित्र जीवन बिताउनलाई पवित्र बनाउनु भएको छ उहाँको राज्यमा। हालेलुया।
हालेलुया।
तपाईँले जसरी पत्रुसको पुस्तकमा हेर्नु हो भने पहिलो पत्रुस 1:15 के भन्छ, एकचोटि यहाँ हेरौँ त। पहिलो पत्रुस 1:15
तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ।
आमेन।
आमेन।
अनि राज्यको मान्छे चाहिँ जबसम्म उसको राज्य हुन्छ नि त्यो मान्छे चाहिँ के हुन्छ? पवित्रताको जीवन जिउँछ।
हालेलुया।
हालेलुया।
ऊ आफू पवित्र भएको कारणले भन्नु सक्छ कि तपाईँको नाम पवित्र रहोस्, के तपाईँ पवित्र होस्। आमेन।
आमेन।
जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस्। उहाँको नाउँ पवित्र पार्नुको लागि नै तपाईँ र म अलरेडी पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? पवित्र बनाउनुहुन्छ। आमेन।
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 अनि यहाँ तल भन्छ के छ 10मा, तपाईँको राज्य आओस् र तपाईँको इच्छा स्वर्गमा जस्तो छ यस पृथ्वीमा पुरा होस्। सुन्नुहोस् है, उहाँको इच्छा चाहिँ के हो भन्दाखेरि नि, किन यस पृथ्वीमा स्वर्गको राज्य चाहिँ के छ पुरा हुनु पर्यो भन्दाखेरि तपाईँ र ममा चाहिँ जस्तो स्वर्गमा शान्ति छ, आनन्द छ, स्वर्गमा मेलमिलाप छ, स्वर्गमा सबै कुरो अधीनता छ, स्वर्गमा के भन्दाखेरि महिमा, उपस्थिति, ग्लोरीले भरिएको छ। आज त्यो कुरा चाहिँ तपाईँ र मलाई दिनुभएको छ।
आमेन।
आमेन। हालेलुया।
हालेलुया।
उहाँले भन्नुहुन्छ जसरी तपाईँको उत्पत्तिमा हामी हेर्ने हो भने अन्धकारमय बेलामा उहाँले के गर्नुभयो? अन्धकारलाई भन्नुभयो उज्यालो भइजा। त्यही कुरा कोरिन्थीमा आएर के भन्नुभयो? तिमीहरूको हृदय चाहिँ उज्यालो भएको होस् र तिम्रो अनुहार चाहिँ चम्किएको होस् भनेको छ। आमेन। उहाँ चाहनुहुन्छ त्यतिखेर अन्धकार थियो, त्यो अन्धकारको राज्यले सबै ढाकेको थियो, त्यहाँ उज्यालो थिएन, त्यहाँ परमेश्वरको आत्मा परिभ्रमण गरेर हिँडेको थियो। त्यो अवस्थामा उहाँले के बोल्नुभयो? अन्धकारलाई भन्नुभयो उज्यालो भइजा। आमेन। आज तपाईँ र मैले पनि भन्नुपर्छ कि तपाईँको राज्य आओस्। हालेलुया। जब राज्य आउँछ तपाईँ र मेरो जीवनबाट चाहिँ के हुन्छ? उहाँको महिमा हुन्छ। हालेलुया। उहाँले चाहनुहुन्छ कि तपाईँको राज्य आओस्। त्यो राज्य चाहिँ कहाँ आउनु पर्यो थाहा छ? चर्चमा मात्रै होइन। तपाईँले खाना दिँदा पनि आउनु पर्यो, तपाईँले बोल्दा पनि आउनु पर्यो, तपाईँले व्यवहार गर्दा पनि आउनु पर्यो, तपाईँले हरेक कुरा गर्दा उहाँको राज्य आउनु पर्यो। आमेन। आमेन।
आमेन।
तपाईँलाई थाहा छ राज्य आएको चाहिँ राज्य चाहिँ के हुन्छ? राज्यमा कृपालु हुनुहुन्छ, पिता कृपालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। त्यसै कारणले तपाईँ र म चाहिँ किन राज्यको मान्छे फरक हुन्छ, तपाईँ र मेरो फरक किन हुन्छ भन्दाखेरि अरू जसरी बोल्छ त्यसरी बोल्दैनौँ हामी। अरू हामी किन तिनीहरूले बोल्यो भनेर बोल्दैनौँ, तर पिता जस्तो चाहनुहुन्छ हामी त्यस्तै बोल्छौँ। आमेन। अरूले जे गर्यो भनेर गर्दैनौँ, तर पिता जे चाहनुहुन्छ त्यही चाहिँ हामी गर्छौँ। हालेलुया।
हालेलुया।
किन भन्दाखेरि हामी खुसी हुने होइन, पितालाई हामी खुसी पार्ने हो। आमेन। उहाँको राज्य प्रभु येशू ख्रीष्टले के गर्नुभयो? प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको के अरे फर्स्ट के भन्छ, फर्स्ट उहाँले किन मिराकल गर्दाखेरि, उहाँको राज्यमा मिराकल गर्दाखेरि उहाँले के गर्नुभयो? पानीलाई के गर्नुभयो? दाखमद्य बनाउनु भयो, दाखरस बनाउनु भयो। त्यो दाखमद्य बनाउँदै गर्दाखेरि के थियो त तपाईँलाई थाहा छ? अचम्मको कुरा छ के अरे पानीलाई चाहिँ दाखमद्य बनाउनु भयो। छक्क परेर त्यहाँ केही हाल्नु भएन। उहाँले के गर्नुभयो? बोल्नुभयो। किनभने उहाँको पिता चाहिँ के हुनुहुन्थ्यो? पिता र उहाँको चाहिँ राज्य चाहिँ घनिष्ठता थियो। सबै कुरा त्यो राज्यमा चाहिँ उहाँलाई दिइसक्नु भएको थियो र उहाँले राज्यमा भएको कारणले उहाँ बस कार्य मात्रै गर्नु लाउँदाखेरि मात्रै उहाँको के हुन्थ्यो? मिराकल हुन्थ्यो। आमेन।
आमेन।
आमेन। अनि त्यहाँ के छ? पानीलाई दाखमद्य बनाउनु भयो विवाह भोजमा, विराट भोजमा। जब त्यो भोजलाई चाहिँ के गर्नुभयो उहाँले? किनभने पहिले खाइसकेको कुरा दोस्रोचोटि उहाँले किन भन्दाखेरि मानिसहरूले बनाएको थियो पहिले, अरूले किनभने तयार गरेको थियो भोजमा त्यो दाखरस। तर त्यहाँ चाहिँ के भयो? सकिएपछि प्रभु येशू ख्रीष्टलाई भन्नुभयो दाखरस सकियो। जब किनभने त्यो पानीलाई उहाँले के गर्नुभयो? रित्तो घ्याम्पामा पानी खन्याउनु भन्नुभयो, बस आज्ञा गर्नुभयो, बोल्नुभयो। त्यो पानी किनभने हाल्ने बित्तिकै के भयो? त्यो दाखरस चाहिँ पानी चाहिँ दाखरस भयो। आमेन।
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 जब तपाईँ र मेरो जीवन छ नि, पानी चाहिँ किन भन्दाखेरि नि पानीमा केही हालेको थिएन। कुरा बुझ्नुभयो? पानी केही हालेको थिएन पानीमा, बस त्यहाँ के अरे रित्तो घ्याम्पामा चाहिँ के अरे पानी खन्याएको थियो। कुरा बुझ्नुभयो? आज तपाईँ र मेरो जीवन पनि नि सबै कुरा रित्तिएर जब किन परमेश्वरलाई भन्छौँ तपाईँको राज्य आओस् भनेर जब भन्छौँ नि, उहाँले मिराकल गर्नुहुन्छ।
आमेन।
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 अचम्म जब राज्यमा आउँछौँ नि, किन त्यहाँ पछि गएर के भयो? त्यो दाखरस जब बनाउँदै गर्दाखेरि पछि गएर किन मुखियालाई दिनुभयो। मुखियाले के भन्यो? पहिलेको भन्दा त धेरै मिठो छ।
आमेन, आमेन।
आमेन।
तपाईँको धर्म कर्म सबै कुराबाट तपाईँ निस्केर जब राज्यमा आउनुहुन्छ नि, पहिलेको जीवनभन्दा फरक हुनेछ।
आमेन।
आमेन, आमेन।
आमेन। आमेन।
पहिलेको भन्दा उत्तम हुनेछ। हालेलुया। मिठास हुनेछ। जब तपाईँको राज्यको जीवन हुन्छ मिठास हुन्छ। हालेलुया।
हालेलुया।
तपाईँको सम्बन्ध मिठास हुन्छ। किन? तपाईँ रोयल फ्यामिली हो नि त, हो कि हो नि त? जहाँ पायो त्यही, जो पायो त्यहीसँग तपाईँ भेट्नुहुन्न। आज म तपाईँलाई भन्छु, म 2012 देखि यहाँ बसेको छु, तर म धेरै मान्छेलाई भेटेको छु। किन भेटेको छैन? कि म उहाँको राज्यमा छु। आमेन।
आमेन।
किन जसलाई जो व्यक्ति पठाउनुहुन्छ उसको तर सारा जो पायो त्यसलाई म भेट्दिनँ। किन भेट्दिनँ तपाईँलाई थाहा छ? मलाई किनभने उहाँले राज्यको व्यक्ति हटाउनुहुन्छ नि, योसँग हिँड, योसँग बोल, योसँग हिँड, यहाँ हिँड, यहाँ बस भनेर उहाँले भन्नुहुन्छ। आमेन।
आमेन।
त्यही भएर राज्यको मान्छे जता पायो त्यतै, जहाँ पायो त्यही देखिँदैन। कुरा बुझ्नुभयो? रोयल फ्यामिलीहरू किन सेफ हुन्छ। कुरा बुझ्नुभयो? र यो रोयल फ्यामिली यहाँको स्टाइल अनुसार पनि हिँड्दैन। तपाईँलाई थाहा छ, प्रभु येशू ख्रीष्ट पिताको राज्य बोकेर हिँड्नुभएको थियो। पिताको राज्य डल्लै बोकेर हिँड्नुभएको थियो। पानी के अरे उसमा पानीको के अरे भर्नु आएको स्त्री, सामरी स्त्रीलाई किन भन्दा उहाँले 12 बजेको टाइममा भेट्नुभयो, मान्छे नआउने टाइममा भेट्नुभयो। उसको जीवन किन यति डर र तरासमा तपाईँको किन भन्दाखेरि जिराखेको थियो। जब उहाँ किनभने स्वयं किनभने प्रिय पुत्र चाहिँ के राज्यमा हुनुहुन्थ्यो, उहाँकै राज्य थियो, त्यो राज्यसँग जम्का भेट भयो नि उसको सारा कुराहरू चाहिँ के भने परिवर्तन भयो। आमेन।
आमेन।
आज तपाईँ र मेरो जीवन जब उहाँको राज्य हामीमा आउँछ नि, सबै कुरा छुटकारा हुन्छ।
आमेन।
त्यो स्त्री किन तपाईँको पानी भर्न आएको थियो तपाईँलाई थाहा छ? ऊ 12 बजे चाहिँ किन आएको थियो? ऊ डरले आएको थियो। यहुदीहरूले, ज्युसहरूले चाहिँ सामरियामा भएको मानिस यदि त्यो सामरियाहरूले चाहिँ किनभने एकदम घृणा गर्थ्यो, उनीहरूले छुको खाँदैन थियो। हामी यहुदी हो, हामी किनभने परमेश्वरको छोराछोरी हो भनेर उनीहरू आफूलाई गर्व मान्थ्यो। अनि ऊ चाहिँ डरले किन भन्दा आउँथ्यो त्यहाँ चाहिँ, किनभने डरले आएको थियो त्यो समयमा। अनि त्यति मात्रै होइन, ऊ चाहिँ के थियो किन पाँचवटासँग विवाह गरेको थियो, भविष्य थिएन उसको। पाँचवटासँग विवाह गर्दा पनि उसको के अरे घरजम बन्नु सकेको थिएन। जब येशूलाई भेट्यो नि, उसले एउटै कुरा गर्यो, सारा मानिस हजारौँ मान्छेलाई सुसमाचार सुनायो। आमेन, आमेन।
आमेन। आमेन।
जब तपाईँ र मेरो जीवन छ नि राज्यमा, हरेक कुरा हामी के गर्नु सक्छौँ। आमेन।
आमेन।
उहाँको इच्छा अनुसार। हालेलुया।
हालेलुया।
उहाँको इच्छा अनुसार हामी के गर्नु बोल्नु सक्छौँ। उहाँको इच्छा अनुसार हामी के गर्छौँ, मुठी खोल्न सक्छौँ। हालेलुया।
हालेलुया।
कुरा बुझ्नुभयो? त्यसरी हाम्रो डर उहाँको राज्यमा हराउँछ, अरूको कर उहाँको राज्यमा हराउँछ, चिन्ता उहाँको राज्यमा हराउँछ। किनभने उहाँको राज्य के छ? शान्तिको राज्य छ नि त हौ। आमेन।
आमेन।
जब तपाईँको शान्तिको राज्य आउँछ तपाईँ फरक हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँलाई मान्छेले भन्छ, ओ कतिजनाले मलाई भन्छ, गवाई सुन्छु त। किन भन्दाखेरि तपाईँले मलाई यस्ता देख्नुपर्छ। आमेन।
आमेन।
उहाँको राज्य फरक छ। अनि यहाँ तल के भनेको छ? हामीलाई आज दैनिक हाम्रो दैनिक भोजन दिनुहोस्। कसको अरे? कसको अरे? सुन्नुहोस्, हामीलाई दैनिक भोजन दिनुहोस् भनेको चाहिँ दैनिक परमेश्वरको वचन अनुसार हिँड्नुलाई हामीलाई सहायता गर्नुहोस्। आमेन।
आमेन।
अरूको वचन होइन, तपाईँ र मेरो किनभने वचन चाहिँ के छ? दैनिक उहाँको भोजन। के भन्नुभएको छ? हामीलाई किनभने हाम्रो दैनिक भोजन दिनुहोस्, किनभने उहाँको वचन अनुसार जिउनुलाई दिनुहोस्। हालेलुया।
हालेलुया।
राज्यको मान्छेले भन्छ जब किनभने म वचन अनुसार जिउँछु, त्यो चाहिँ के हो? दैनिक। दैनिक तपाईँले भन्नुहुन्छ परमेश्वरको राज्य छ मसँग। दैनिक भन्नुहुन्छ किन म चाहिँ परमेश्वरको राज्यमा चाहिँ म अघाएको छु, भोकाएको छुइनँ, उहाँको वचन अनुसार जिएको छु। हालेलुया।
हालेलुया।
कुरा बुझ्नुभयो? जब दैनिक भोजन तपाईँ र मैले किन उहाँको वचन खान्छौँ नि, अनि यहाँ के हुन्छ? तल हामी भन्छौँ, पाउँदछौँ, हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। कुरा बुझ्नुभयो? जब दैनिक वचन खान्छ नि त्यो मान्छेले क्षमा दिनुपर्ने क्षमा दिनु सक्छ। हालेलुया।
हालेलुया।
मेलमिलाप गर्नु सक्छ, नम्र हुनु सक्ने नम्र हुनु सक्छ। हालेलुया।
हालेलुया।
जोसँग वचन छ नि त्यो चाहिँ किनभने यो रोमीको के अरे यो 4:4 भन्छ, मत्ती 4:4 के भन्छ तपाईँलाई थाहा छ?
मानिस रोटीले मात्रै होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले उनीहरू जिउनेछ। हालेलुया।
हालेलुया।
बाँच्नेछ भनेको छ। आज संसारको भोजनले मात्रै होइन, जब तपाईँ र म परमेश्वरको वचन जब राज्यमा छौँ नि, जब हामी त्यो वचन खान्छौँ नि, तपाईँ र म जिउनु सक्छौँ। हालेलुया।
हालेलुया।
आज जिउनु नसकेको मान्छे किन थाहा छ? उनीहरू किन संसारको तौर तरिका, संसारको ढाँचाले चलेको हुन्छ, अनि उनीहरू संसारमा भरोसा गरेको हुन्छ, साथीलाई भरोसा गरे, ऊ आफन्तलाई, मित्रलाई, उनीहरूले किन धर्मलाई, कर्मलाई, हरेक कुरालाई भरोसा गरेको हुन्छ। त्यही भएर उनीहरू किन भन्दाखेरि जिउनु सक्दैन। तर भन्छ के छ, भोजनले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनमा हामी जिउन सक्छौँ। आमेन।
आमेन।
त्यो राज्यमा चाहिँ वचन आउँछ, वचनले तपाईँले के गर्छ, सबै कुरा गर्नु सक्छ। आमेन। कलासी 3:16 भन्छ परमेश्वरको वचन रहोस् पुरा बुद्धिमानी साथ, किन भन्दाखेरि स्तुति गाउनु, आराधना सिकाउनु, हरेक कुरा गर्नुलाई, आत्मिक गीत गाउनुलाई तपाईँ र मलाई के गर्नुहुन्छ, वचन दिनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यही भएर राज्यको वचन तपाईँ र ममा हुन आवश्यक छ। अनि तल भन्छ, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि अपराधीलाई क्षमा गरेको छौँ। आमेन।
आमेन।
राज्यको मान्छेले क्षमा दिनु सक्छ। पक्कै म बिना तेरो भविष्य चल्दैन भन्दैन राज्यको मान्छेले। पक्कै तेरो दारा सिकाउँछु भन्दैन राज्यको मान्छेले। राज्यको मान्छेले मेरो बुढी राम्रो भएन म अर्को ल्याउँछु भन्दैन राज्यको मान्छेले। तपाईँलाई थाहा छ, मेरो बुढी बुढी भयो म ठिक हुँदैन, मेरो राम्रै छैन भन्दैन राज्यको मान्छेले। किनभने हरेक कुरालाई उनीहरूले क्षमा दिनु सक्छ। आमेन। आमेन। क्षमा दिएको चाहिँ के हो थाहा छ? क्षमा दिनु भनेको चाहिँ जुन कुरा तपाईँले गर्दै हुन्छ नगर्नु, जुन कुरा तपाईँ भन्नुहुन्छ त्यो नभन्नु। तपाईँलाई थाहा छ, पश्चाताप भन्छ मान्छे, तर पछुतो मात्रै गरिराखेको हुन्छ। तर पश्चाताप भनेको चाहिँ के हो? फर्किनु। जस्तै फर्किएको कसरी? यशैयाले के थियो, वचन पायो। जब उसले यशैयालाई के भने आगोको भौराले मुखमा छोयो, उसको पछाडि कुरा सबै भुल्यो। त्यही समयमा राजा उज्जिया मरेको थियो। त्यो राजा उज्जिया मरेको वर्ष उसले पश्चाताप गर्यो। जब फर्क्यो उसले परमेश्वरको सुसमाचारको काम गर्यो। आमेन।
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 जब तपाईँ र म क्षमा दिन्छौँ नि, त्यहाँ परमेश्वरको सुसमाचार हुन्छ। हालेलुया।
हालेलुया।
तपाईँलाई थाहा छ, तपाईँ झोक्की राम्रो एकदम रिसा हुनुहुन्छ, तपाईँ रिसाउनु छोड्नुहोस् त, त्यहाँ परमेश्वरको सुसमाचार हुन्छ।
आमेन।
तपाईँ झर्किनु छोड्नुहोस् त, तपाईँ लोभी हुनु छोड्नुहोस् त, तपाईँ किन भन्दाखेरि झगडा गर्नु छोड्नुहोस् त, तपाईँ नराम्रो गर्नु छोड्नुहोस् त, त्यो चाहिँ पश्चाताप हो। हालेलुया।
आमेन।
आज त्यो राज्य चाहिँ परमेश्वरले चाहँदै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
म चर्च आएर मात्रै छाती ठोकेर प्रभु धन्यवाद होइन, पहिले जस्तो थियो नि त्यहाँदेखि फर्किनु। आमेन।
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 बाइबलले भने तिमीहरू चोर थियौ भने अब चोर्नु छोड भनेको छ। कुरा बुझ्नुभयो? अब तपाईँ रिसाउनु छोड्नु, तर त्यत्तिकै सक्नु न पवित्र आत्माको भर पुरिनु।
आमेन।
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 बाइबलले भन्छ नि, कुवाक्य तिमीहरूको मुखबाट निस्कियोस् ननिस्कियोस् कि तिमीहरूको बोलीले चाहिँ किनभने सुन्नेहरूलाई पनि अनुग्रह मिल्योस्।
आमेन।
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 हालेलुया।
हालेलुया।
राज्यको मान्छे टेन्सनै हुँदैन, हल्लिँदैन यस्ता कुराहरूमा। आमेन।
आमेन।
आमेन। किनभने राज्य पाएको मान्छे त्यस्तो कुरामा हल्लिन्छ? हल्लिँदैन। चिन्ता फिक्री गर्छ? गर्दैन। किन भन्दाखेरि उसले राज्य पाएको छ नि। आमेन।
आमेन।
वचन अनुसार जिएको छ। र तल भन्छ, अनि जसरी मैले हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा तपाईँकै हुन्। कसको रहेछ? पिताकै हो। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो होइन, तपाईँ र मेरो परिवारको होइन, त उहाँको पिताको राज्य हो। पराक्रम, महिमा सबै उहाँको। त्यसै कारणले तपाईँ र म चाहिँ हाम्रो स्टाइल र हाम्रो तरिकाले होइन, वचन अनुसार उहाँको राज्य अनुसार जिउने। आमेन। आमेन। परिस्थिति हेरेर होइन, उहाँ खुसी हुनुहुन्छ हुनुहुन्न। हामीले क्षमा दिने हामीले हेरेर होइन, किनभने पिता खुसी हुनुहुन्छ हुनुहुन्न। हामीले अपराधको क्षमा गर्ने हामीले देखेर होइन, पिता खुसी हुनुहुन्छ हुनुहुन्न। आमेन।
आमेन।
उहाँको इच्छा पुरा गर्ने। येशू ख्रीष्ट यहाँ संसारमा आउनुभयो भने उहाँले के भन्नुभयो? जस्तो तपाईँको इच्छा छ त्यस्तै पुरा गर्नुहोस्। क्रुसमा टाँगिँदा पनि त्यही भन्नुभयो। तर हामी त के भन्छ, जबरजस्ती हुनै पर्छ, जबरजस्ती पर्छ, जबरजस्ती यो गर्नै पर्छ। सबैभन्दा धोका खाएको किन तपाईँलाई थाहा छ? उनीहरूमा किनभने राज्य नआएको कारणले।
जब मान्छे नि विवाहमा धोका खान्छ, चोट खान्छ, अनि उनीहरू के भने सेवाकाईमा फेल खान्छ, सेवाकाईमा सेवाकाई छोडेर जान्छ। किन तपाईँलाई थाहा छ? उनीहरूले कहिले पनि जस्तो तपाईँको इच्छा छ त्यस्तै पुरा होस् भनेको छैन। तपाईँको नाम पवित्र पारियोस्। पवित्र यो होइन त चोरी गर्नु छोड्नु मात्रै पवित्र होइन। तपाईँले जुन काम परमेश्वरलाई मन पर्दैन त्यो काम नगर्नु चाहिँ त्यो पश्चाताप हो। आमेन, आमेन।
आमेन। आमेन।
धेरै उहाँको राज्यमा चाहिँ के भन्दाखेरि फरक हुन्छ, उहाँको वचन अनुसार हुन्छ, उहाँको इच्छा अनुसार हुन्छ। जस्तो स्वर्गमा छ नि त्यो कुरा चाहिँ तपाईँ र ममा पुरा हुनुपर्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यही भएर उहाँको राज्यमा हामी खडा हुन आवश्यक छ। त्यो राज्य चाहिँ नि कहिले पनि अशान्ति होइन, त्यहाँ चाहिँ के भने सहयोगी, त्यो राज्य चाहिँ के भने महिमाले भरेको उपस्थितिको राज्य हो। त्यहाँ चाहिँ परमेश्वर के भने आउनुहुन्थ्यो, परमेश्वर बास गर्नुहुन्थ्यो, परमेश्वरले के भन्छ संवाद गर्नुहुन्थ्यो, परमेश्वरले भेट्नुहुन्थ्यो त्यो राज्यमा चाहिँ। आज त्यो राज्य कसले के अरे खोसियो तपाईँलाई थाहा छ? शैतानले आदमको राज्य खोस्यो। आदममा दिएको राज्य फल्दै फुल्दै वृद्धि हुँदै आज त्यो कुरा फेरि प्रभु येशू ख्रीष्ट आएर तपाईँलाई मलाई फर्काउनु भएको छ। आमेन।
आमेन।
त्यही भएर तपाईँले किनभने तपाईँको किचनमा पनि परमेश्वरको राज्य आउनुपर्छ। आमेन।
आमेन।
तपाईँको खुवाइमा, तपाईँको हरेक कुरा परमेश्वरको राज्य जब आउँछ नि यस्ता हुन्छ, प्रभु खुसी हुनुहुन्छ। आमेन।
आमेन।
अरू जस्तै गर्दै हुनुहुन्छ, तपाईँमा राज्य आएको छैन। कि तपाईँले खाँदै गरेको, एकजनाले भन्दै थियो यति धेरै खुर्सानी खायो, यति धेरै खुर्सानी खायो, उसको जीवन अहिले किन भन्दा धेरै गाह्रो छ, पेटको समस्या। तपाईँलाई थाहा छ, खाँदै गरेको कुराले पनि राज्यमा छौँ भने डर लाग्छ। आमेन।
आमेन।
खाँदै गरेको कुरा, हिँड्दै गरेको डर लाग्छ तपाईँ र म किन उहाँ खुसी हुनुहुन्न भनेर। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जो राज्यमा छैन नि उनीहरूलाई केही डर हुँदैन, केही डर हुँदैन उनीहरूलाई। यो शरीर के हो? पवित्र आत्माको मन्दिर हो। आमेन। मन्दिरलाई चाहिँ के भन्छ भने उहाँ सजाउन चाहनुहुन्छ। आमेन।
आमेन।
र त्यो राज्यमा चाहिँ के छ? त्यो राज्यमा रहनुपर्ने जो व्यक्तिले यो कुरा भन्छ नि, तपाईँको नाम पवित्र पारियोस्, तपाईँको नाम पवित्र पारियोस्, होइन, तपाईँको इच्छा जस्तो छ स्वर्गमा त्यही पुरा होस् भनेको छ। हामी बसाइ छ यहाँ, तर स्वर्गमा इच्छा हुनुपर्छ, पुरा हुनुपर्छ। आमेन। आमेन। तपाईँ र हामी काम गर्दैछौँ, उहाँको राज्यमा के छ? अनि उहाँले के भने जस्तो उहाँको इच्छा अनुसार चल्छौँ नि उहाँले सबै कुरा थपिदिनुहुन्छ। आमेन। सबै कुरा तपाईँलाई शान्ति थपिदिनुहुन्छ, आनन्द थपिदिनुहुन्छ, पवित्र आत्मा थपिदिनुहुन्छ। आमेन।
आमेन।
तपाईँलाई सबै कुरा थपिदिनुहुन्छ। उहाँले पत्रुसले के सोध्यो? प्रभु तपाईँलाई त्यागेर तपाईँ के दिनुहुन्छ, के पाउँछु हामीले? डाइरेक्ट सोध्यो। तर उहाँले के भन्नुभयो? तिमीले आमा बुवा त्यागेर आएको कारणले गर्दाखेरि यही युगमा तिमीलाई धन सम्पत्ति, आमा बुवा सबै कुरा तिमीलाई दिनेछु, त्यति मात्रै होइन अनन्त राज्य पनि तिमीहरूमा छ भनेर भन्नुभयो।
आमेन।
आमेन। आउँदो युगमा तिमीलाई के अरे अनन्त राज्य पनि दिन्छु भन्नुभयो। त्यही भएर हामी किन चिन्ता गर्ने, किन फिक्री गर्ने? हामी उहाँको राज्यमा हुनुहुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हालेलुया। किन भन्दाखेरि उहाँको राज्य चाहिँ के छ? शान्तिको राज्य हो। उहाँको राज्य चाहिँ आनन्दको राज्य हो। उहाँको राज्य चाहिँ के छ? उहाँको इच्छा अनुसार हामी चल्नु नै उहाँको राज्य हो। हालेलुया। र एउटा वचनमा म पढिदिन्छु, सुन्नुहोस् है। हिब्रूको पुस्तक 13 अध्यायको 21 पदमा पढेर म आजलाई अन्त्य गर्छु। हिब्रूको पुस्तक 13 अध्यायको 21 यसरी भनेको छ, तिमीहरू बाहेक असल तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले गरेको उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वर पितालाई मनपर्दो छ। येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युग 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 भइरहोस्। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
यहाँ के भनेको छ? यहाँ चाहिँ अझै माथिबाट अलिकति म पढ्दैन, 20मा, अब भेडाका महान गोठाला प्रभु हाम्रा येशू ख्रीष्टको अनन्त करारको रगतद्वारा मृत्युबाट भइउठ्ने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्नु सक। जे परमेश्वरलाई मनपर्छ सो के अरे मनपर्छ येशू क्रिस्टद्वारा उहाँले तिमीहरूमा पारुन् र उहाँको महिमा युग युग भइरहन्। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
के रहेछ? तपाईँ र मेरो इच्छा रहेछ, तपाईँ र मेरो परिवारको इच्छा रहेछ, तपाईँ र मेरो राष्ट्रको इच्छा रहेछ? होइन। उहाँको राज्यमा चाहिँ के छ? उहाँले रगतद्वारा तपाईँ र मलाई किनेको कारण, मृत्यु भएर जीवित उठेको कारण उहाँको पिता, महिमाको पिता परमेश्वरलाई खुसी पार्न सकौँ। के कुराले? असल गुणले। आमेन।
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 हरेक कुरा असल हुनुपर्छ। तपाईँ र मेरो बोली चाली हिँडाइ डुलाइ हरेक कुरामा जब असल हुन्छ नि परमेश्वर।
आमेन।
हालेलुया।
हालेलुया।
असल गुण देखाउनु पर्यो। यो होइन किन हाम्रो गुण हिजो कस्तो थियो त्यो होइन। ए केटाकेटी हल्ला किन गर्दैछ? कुरा बुझ्यो? हामी कस्तो थियौँ होइन, उहाँ कस्तो चाहनुहुन्छ त्यो चाहिँ हुनु आवश्यक छ। हालेलुया। त्यही भएर राज्य फरक छ। तपाईँको किनभने तपाईँ र हामी जुन उहाँको राज्यमा छौँ नि, हाम्रो सेवाका एक्स्ट्रा छ। हामीलाई परमेश्वरले एक्स्ट्रा तरिकाले बनाउनु भएको छ, किन? उहाँको राज्यको लागि। आमेन।
आमेन।
येशू क्रिस्ट मृत्युबाट जीवित हुनुको कारण के हो? पिताको इच्छा पुरा भएको होस्। उहाँले यो संसारमा आउनुभयो, उहाँ जन्म लिनुभयो, उहाँ के भन्दाखेरि 3.5 वर्ष सेवकाई गर्नुभयो। उहाँ के भन्दाखेरि मानिसहरूलाई के भन्दा पवित्र आत्मा उहाँद्वारा पिताद्वारा मागेर दिनुभयो र उहाँ संसार छोडेर जानुभयो। तर त्यतिखेरसम्म उहाँ किनभने क्रुसमा टाँगिँदा धरि उहाँले के भन्नुभयो? पिता तपाईँको इच्छा छ भने यो कचौरा हटाइदिनुहोस्। आज तपाईँलाई सङ्गति तपाईँलाई किन भन्दाखेरि तपाईँलाई किन सेवा गर्नु मन लाग्दैन तपाईँको इच्छाले, तर हाम्रो इच्छाले हुँदैन, उहाँको इच्छाले। आमेन।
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 तर तपाईँ र मैले चिन्नुपर्छ। तपाईँ र म कसरी चिन्ने तपाईँलाई थाहा छ? जहिले पनि किन तपाईँको इच्छा, तपाईँको नाम पवित्र पारोस्, तपाईँको इच्छा पुरा होस् भन्ने हो। त्यो किङडममा भएको मान्छेले चाहिँ किन उहाँकै इच्छा पुरा गर्छ है, उहाँकै इच्छा पुरा गर्छ। कतिचोटि हाम्रो इच्छा पुरा किन भन्दाखेरि तपाईँले एउटा कुरामा आज सानोभन्दा सानो कुरा पनि तपाईँ र मैले के विचार गर्नुपर्छ भन्दाखेरि त केही न केही गर्दाखेरि चाहिँ पिताको इच्छा पुरा हुनुपर्छ अनि खुसी हुनुहुन्छ। अनि त धेरैजना मान्छेलाई के भन्नु, मत्ती 7:81 मलाई प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा भागीदार हुँदैन। त्यहाँ मान्छेले प्रश्न गर्छ, प्रभु मैले के भूत धपाएन, मैले अगमबाणी गरिनँ, मैले चङ्गाइ गरिनँ र? तर त्यहाँ के भन्छ पढ्दै त एकचोटि भेट्यो भने।